नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई च्यानल सेयर मार्केट नेपालमा। यस भिडियोमा आज हामी कुरा गर्नेछौँ यो सिभिल लघुवित्त वित्तीय संस्थाले कति प्रतिशत लाभांश दिने भएको छ र यो कम्पनीको बुक क्लोज डेट कहिले रहेको छ र यसको एजिएम मिटिङ कहिले रहेको छ र यो कम्पनीको हामीले डिभिडेन्ड अर्थात् लाभांश प्राप्त गर्न कहिलेसम्म सेयर धनी बन्नुपर्ने छ भन्ने बारेमा जानकारी लिनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र यसमा भएको कुनै पनि पोइन्ट मिस नगरिदिनु होला। यो सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। यो लघुवित्तले 19% बोनस सेयर र कर तिर्न 1% नगद लाभांश दिने प्रस्ताव गरेको छ। यस आधारमा यो कम्पनीले 4,60,03,062 रुपियाँ बराबरको बोनस वितरण गर्नेछ भने यस्तै कम्पनीले करको लागि 24,21,213 रुपियाँ नगद लाभांश बाँड्नेछ। र यो सिभिल लघुवित्त वित्तीय संस्थाले कार्तिक 28 गते वार्षिक साधारण सभा अर्थात् एजिएम मिटिङ गर्ने भएको छ। यो एजिएम मिटिङ चाहिँ बोगनभिल्ला इभेन्टस त्रिपुरेश्वर काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ र यो सभामा कम्पनीको आर्थिक वर्षको 2077-78 को नाफा नोक्सान सम्बन्धी हिसाबका सम्बन्ध छलफल हुनेछ। अब धेरै जसो लगानीकर्ताहरूको प्रश्न कि यो कम्पनीको डिभिडेन्ड अर्थात् लाभांश खान चाहिँ कहिलेसम्म सेयर धनी बन्नुपर्ने छ त भन्दाखेरि यो सिभिल लघुवित्त वित्तीय संस्थाले कार्तिक 14 गते बुक क्लोज गर्नेछ भने तपाईँले यो कम्पनीको डिभिडेन्ड खान तथा सभामा भाग लिनलाई कार्तिक 13 गतेसम्म कायम सेयर धनी बन्नुपर्नेछ र कार्तिक 13 गते भित्रसम्म तपाईँले यो कम्पनीको सेयर किन्नुभयो भने तपाईँले यसको डिभिडेन्ड पनि खान सक्नुहुनेछ, प्लस यसको एजिएममा पनि जान सक्नुहुनेछ। यदि यो भिडियोबारे केही कन्फ्युजन, केही जिज्ञासा छ भने कृपया कमेन्ट गरिदिनु होला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गर्नुहोला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केटबारे जानकारीमूलक भिडियो मिस नगरिदिनु होला। धन्यवाद।